गृहमन्त्री ओम प्रकाश अर्यालले राजनीतिक कनेक्सनको आधारमा रोकिएको अनुसन्धानको सबै फाइल खोल्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारहरूसँग प्रतिक्रिया दिँदै मन्त्री अर्यालले सो कुरा बताएका हुन्। शान्ति, सुरक्षा र सुशासन कायम गर्दै आगामी चुनाव सम्पन्न गर्न पनि राजनीतिक कनेक्सनको फाइल खोल्नुपर्ने उनले बताए।
सुशासन दिन नसकेका हुनाले योभन्दा अगाडिको सरकार र जनप्रतिनिधिहरूको म्यान्डेट भङ्ग भयो। त्यसकारणले सुशासन चाहिँ पहिलो शर्त हो। यो सुशासनलाई हामीले कसरी चाहिँ प्रवर्धन गर्ने, थप यसमा अझै हाम्रो प्राथमिकताहरू के हुनुपर्छ तत्काल। र खास गरेर अब केही राजनीतिक कनेक्सनको आधारमा सुशासनमा जसरी अवरोध आयो विगतमा, कतिपय अपराध अनुसन्धानमा, आर्थिक अपराध अनुसन्धानमा, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध आइरहेको थियो, त्यो अवरोध चाहिँ अब हामीले पुगाउनुपर्छ भन्ने सम्बन्धमा मेरो आफ्नो त्यो अपेक्षा मैले बमोजिमको यहाँ चाहिँ मैले निर्देशनहरू दिएको छु। बाँकी त अब यो कानुन बमोजिम हुने कुरा हो। अनुसन्धान गर्ने निकायले आफ्नो व्यावसायिकता प्रदर्शन गरेर कामलाई अगाडि बढाउनु पर्ने हुन्छ प्रचलित कानुन बमोजिम। र रोकिन नपर्ने विषयहरू जसरी यदि रोकिएका छन् भनेदेखि र कुनै नयाँ सुरुवात हुनुपर्ने विषयवस्तुहरू छन् भनेदेखि त्यसलाई चाहिँ तुरन्त अगाडि बढाउनुपर्छ भन्ने मेरो निर्देशन पनि भएको छ।
जस्तो गृहमन्त्रीज्यू, तपाईँ यहाँ आइरहँदाखेरि होइन, म यो अलिकति सोधिहाल्छु।
एउटा मात्र विषय।
जस्तो भर्खरै यहाँ यो ठाउँमा प्रमुख बनेर आइरहनु भएको छ, उहाँले पहिला पनि भुटानी काण्डलाई निरन्तरता दिनुभएको थियो, त्यो बिचमा उहाँ सरुवा हुनुभयो। अब त्यो फाइललाई निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, यो प्रश्न छ।
अनि यहाँ धेरै विषयवस्तुहरू छन् होइन।